लसुन प्याज तिनवटा डल्ले पिरो भएको छैन, यति टेस्टी भएको छैन हो। Hello, welcome back to my YouTube channel one again. सबैजनालाई फेरि पनि welcome छ गुरुङनी भ्लगमा। छज्यालो लासो ख्यापुला झोडले सेवा सेवारो गुजुजाम्पोला एभ्रिवान भन्दै म चाहिँ अहिले किचनबाट भिडियो स्टार्ट गर्नु लागेको है, आफ्टरनुनको घडीबाट। अहिले चाहिँ म टाउको धोएर लुगा एउटा ब्ल्याङ्केट भिजाएर अन्त गीत धेरै भयो गीत सुनेर अन्त वाक्कै भएर चाहिँ गीत मारेर चाहिँ अन्त स्पाइसी दाछी भुटानको चाहिँ भुटनिसको यो भुटनिस डिस हो यो चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट। एकदम कुहिएको दाची लगाएर चाहिँ खाने भनेर सोचेको छु। मार्गी लागिरहेछ बा घाँटीमा घाउ आउने हो, I don't know. खानु लागेको तिनवटा डल्ले खोर्सानी आलु लसुन लगाएर प्याज लगाएर चाहिँ मजाले खानु आँटेको है त साथीहरू, तपाईँहरूलाई पनि देखाउने छु। एकदम खानु मन परेको छ कि मलाई, हुनु त हुँदैन नि मार्गी लाग्दाखेरि, तर मलाई सकिनँ सर खानु मन पऱ्यो, के चाहिँ गर्नु त। लसुन प्याज खराउनुपर्छ, यस्तो गरेर चाहिँ छुट्टै टेस्ट आउँछ। आचा खुट्टा पोलो सबै कुरो लगाइसकेँ मैले चाहिँ। तिनवटा डल्ले हो, लसुन टमाटर एकैचोटि लगाएको, अन्त चिली पाउडर एप्ची पनि लगायो, सुकेको खोर्सानीको धुलो। अब चाहिँ म ठक्कसँगले यत्तिकै पाक्नु दिन्छु नछोपिकन। कलर कस्तो दामी भएछ, अझै भिडियोमा नदेख्दो रहेछ नि, रातो कति मजाको एप्छीले गर्दा होला। अब म यसलाई हिक्पा दाछी पनि लगाइहाल्छु, त्यहाँदेखि चाहिँ म खान्छु। भात पनि तताइहाल्यो। आमा अलिकति तताउँदा यस्तो उम्लिन्छ कि म त निकाल्छु यहाँबाट, सेलिनु मान्दैन तातोमा त। मेरो इमा दाछी पाक्नु आँट्यो है त, इमा दाछी। भात चाहिँ यहाँ पस्किन्छु ठक्कसँगले। सब्जी पनि म अर्कोमै खानु मन छ मलाई, एकदम मजा गरेर कम्ती भए पनि यहाँ लगाएर खानु मन लागेको छ हौ। एउटा टेस्ट छुट्टै पाउँछ नि त यसरी खाँदा। यहाँ चाहिँ म कुहिएको दाछी लाउनु आँटेको। अब चाहिँ मैले कुहिएको दाछी पनि लगाइसक्यो, नुन चाहिँ एकैचोटि भरे चाख्छु। अहिले चाहिँ ठक्क छोपिराख्नु पर्यो। अब चाहिँ लास्ट हो, पाक्छ, सुक्नु आँटेपछि उतार्छु ग्रेभी टाइपमा। लास्ट छ नि दिनमा उगिरी योभन्दा बेसी खाएको भात। अन्त छोपिरहेको छु। यस्तो गरेपछि टोइलेटमा खुट्टा पखाल्नु पर्छ, नभए त सबै सरफको चिप्लो घर मैला। अब चिसोमा नुहाउनु नसक्ने दिन आउँदैछ हाम्रो। आमा ओ my God, चिसो लाग्यो त हौ अब त। होट कोल्ड है, थेम्पूमा भन्ने चाहिँ एकदम चिसो जग्गा हो नि त, हिउँ झर्ने ठाउँ हो। 2-3 साल भयो हिउँ झर्नै छोड्यो अब त। आया भरे इमर्जेन्सी पुग्दैन कि निमोनिया भएर। पार्नु चाहिँ हुँदैन एउटा चाहिँ, खासै चाहिँ बार्यो भने घाँटीले त्यस्तै खोज्छ कि, हेबिट गर्नु हुँदैन। अर्ग्यानिक आफ्नै पोटमा उम्राको फलाएको डल्ले, आफ्नै पोटमा फलाएको डल्लेसँगै हिक्पा दाछी खानु लागेको। मुखबाट पानी आइसक्यो, पाकेछ आलु पनि। कम्ती टेस्टी हुँदैन त साथीहरू, के भन्छ यो कुहिएको दाछीको यस्तो के हो हिक्पा सब्जी बनाउँदाखेरि गनाउने, हामी भुटनिसले चाहिँ हिक्पा भन्छ नि त। रेडी भयो मेरो दाछी।
कुहिएको दाछी भन्दा तपाईहरुले के सोच्नु होला कि दही मुही पारेर मुही बाक्लो मुहीको छुर्पी निकाल्छ नि। अब नेपालको मान्छेहरूले चाहिँ, अब नेपालको साथीभाइहरूले चाहिँ दाछी भनेको बुझ्दैन होला है, कतिले बुझ्दैन नि त। अब गुरुङ शेर्पा तामाङहरूले त बुझ्छ पनि, हामी अब बुद्धिस्ट नै हो, कतिले बुझ्नु हुँदैन। अन्त दाछी केलाई भनेको भन्दा चाहिँ छुर्पी है त, त्यो मुहीको छुर्पी बनाउँछ नि तातो पानीमा यस्तो गरेर निचारेर डल्ला, त्यो कुहिएको चाहिँ मैले हिक्पा भन्छ हामी जोङ्खाबाट, हाम्रो भुटनिसबाट चाहिँ। अब नेपालीमा त कुहिएको दाछी भने सक्यो, त्यसको खानु लागेको। अब घाँटी दुखिरहेछ, घाँटी दुख्दाखेरि त यो कुहिएको दाछी अरे नर्मल दाछी त अब छुर्पी त पोइजन हो, तर म चाहिँ खानु लागेको है साथीहरू। 3-4वटा डल्ले लाएर चाहिँ टमाटरसँग चाहिँ यति क्रेभिङ भइरहेछ, अन्त के गर्नु। अघि पनि यसको भोलि खाएको, अहिले पनि बेलुका चाहिँ खाँदिनँ होला, खानुपर्छ, आत्माले मागेको है, खायो ल साथीहरू। आम्मामा यस्तो मिठो भएछ कि टेस्टिङ लगाएको भन्दा कडा टेस्ट भएछ। म त टेस्टिङ युज गर्दिनँ, छुनु पनि छैन मेरोमा टेस्टिङ। पोर्कको थियो हिजो अस्ति फ्याँकेँ मैले, केही न कामको भइबसेछ त्यसले के अरे यो पुरा झोल निस्केर यस्तो मिठो भएछ क्या। दाछीसँग कस्तो मिल्छ। फेरि बनाइ चाहिँ एउटा प्याज, हल्का प्याज र यो ओनियन र गार्लिक चाहिँ फ्राई गर्नुपर्छ, हल्का रातो रातो पारेर त्यहाँदेखि आलु लाउनुपर्छ। त्यस्तो गर्दा चाहिँ बेस्ट लेभलको टेस्ट आउँछ क्या साथीहरू। डाइरेक्ट उमाल्यो भने चाहिँ हुन्छ मिठो, तर ठिकैको टरो टरो मिठो मिठो हुन्छ। तर बेसी मान्छेले सर्टकटै बनाउनु खोज्छ क्या। मेरो चाहिँ सबैमा छ, कसरी बनाउनु त्यो त आफ्नै हातमा हो नि त होइन। समटाइम म बोइल गरेर पनि बनाउँछु, मिठै हुन्छ। तर आज मलाई टेस्टिङ लगाएको जस्तै बनाउनु खानु मन छ भने चाहिँ यसरी खर्राउनै पर्छ, अनि मात्रै बबल लाग्छ। डल्ले। अब यसरी खाइदिएको मैले डल्लेको, एउटै मात्रै खान्छु आधा कपटेर। अलरेडी अब पकाउँदाखेरि पिरो भएको छ नि त, मैले खाइदिएको थिएँ कि बिग स्पाइसी आउँदैछ, नखाने, किन त साह्रो सुट गर्दैन मलाई। यो जाँचले पनि खासै राम्रो गर्दैन ग्यास्ट्रिकमा, तर पनि यो जाँच त त्यति साह्रो पारेको छैन, खान्छु। निकै खाएँ नि मैले बाहिर डल्ले, के भन्छ त्यो पोटमा फलाएको यो डल्ले टिपेर मुकबाङ गर्दा नि खाएँ। अब कोकासँगै।
फर्स्ट भ्यासलिन दल्नुपर्छ नि हौ अन्त।
डन्ठीमा दलेको। के होला देशमा? के होला देशमा?
मुनि गर्नु नि त।
यस्तो
अझै मुनि।
यसो यस भयो के भयो? यसो
यसो।